तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर बिहानीको लागि म प्रभुलाई धन्यवाद गर्दछु। आउनुहोस्, आज बिहानीको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ लेवीको पुस्तक 3:1 वचनलाई। अनि त्यसको भेटी मेल बलि हो भने र त्यसले गाई वस्तुबाट चढाउँछ भने, चाहे यो भाले पशु चाहे पोथी पशु होस्, त्यसले यो परमप्रभुको सामु निष्खोट चढाओस्। बितेका दिनहरूदेखि हामी बलिको विषयमा हेरिरहेका थियौँ, जसमा हामीले होम बलि र अन्न बलि हेरिसकेका छौँ। आज हामी इस्राएलीहरूद्वारा प्रभुको सामु ल्याइने मेल बलिको महत्त्वमा ध्यान गर्नेछौँ। मेल बलि मुख्य रूपमा दुई प्रकारका हुन्थे, एउटा गाईवस्तुबाट र अर्को भेडा बाख्राबाट। यो भाले वा पोथी भन्यो भने नर या मादा दुवै हुन सक्थ्यो। उमेरमा कुनै सीमा थिएन। मात्र एक शर्त यो थियो कि त्यो निर्दोष र निष्खोट हुनुपर्थ्यो। यो बलिदानले मेल, समृद्धि र आशिषको प्रतीकलाई जनाउँथ्यो, प्राप्त गरिएको वा चाहिएको आशिषको लागि। र यो परमेश्वरप्रति विनम्र एउटा अनुरोध हुन्थ्यो। यो बलिदान विशेष किन थियो भने जसले ल्याउँदथ्यो उसले स्वयं पनि यसमा भाग लिन सक्थ्यो। यो परमेश्वरसँग आनन्दमय संगति वा मेलमिलापको एउटा समय हुन्थ्यो। यस अर्थमा परमेश्वर र उहाँका मानिसहरू मित्रताको प्रतीकका रूपमा भोज गरिरहेका थिए। भजन सङ्ग्रहको पुस्तकमा हामी यस बलिदानलाई परमप्रभुको सामु न्यायसङ्गत आत्माको कृतज्ञताको रूपमा उल्लेख गरिएको हामीले पाउँछौँ। मेलबलि मानिस र परमेश्वर बीचको पूर्ण शान्तिको साक्षी थियो। बलिदान गरिएको जनावरको भित्री भाग वेदीमा जलाइन्थ्यो, जबकि बाँकी भाग आपसमा बाँडिने गर्थ्यो। याजकले आफ्नो भाग पाउने गर्थे र बाँकी चढाउने व्यक्तिले आफ्नो परिवार तथा आफन्तसँग खाउन सक्थे। अब यसलाई तिनीहरूले चाहे मन्दिरमा पनि खान सक्थे वा फेरि यरूशलेममा पनि। यी बलिदानहरू सार्वजनिक या निजी हुन सक्थे। सार्वजनिक मेल बलिको एउटा विशेष उदाहरण हामी पहिलो राजा अध्याय 8 पद 63मा पाइन सक्छौँ। जब सुलेमानको मन्दिर समर्पण गरिएको थियो, त्यहाँ सुलेमानले 22,000 गाईबस्तु र 1,20,000 भेडा बाख्राहरू प्रभुको अघि मेल बलिको रूपमा चढाएका थिए। त्यो त भयो सार्वजनिक मेल बलि। अब निजी मेल बलि तीन प्रकारका हुन्थे। पहिलो कृतज्ञता बलिदान, परमेश्वरको कृपाको लागि आभार व्यक्त गर्ने बलिदान। दोस्रो मनोकांक्षा बलिदान, परमेश्वरसँग गरेका वाचा पूरा गर्न चढाइन गरेको बलिदान। र तेस्रो स्वैच्छिक बलिदान हुन्थ्यो, प्रेम र भक्तिको रूपमा स्वतन्त्र रूपमा चढाइने। याजक जो जनताको तर्फबाट सेवा गर्न नियुक्त गरिएका थिए, बलिदानको केही भाग परमेश्वरलाई चढाउँथे, केही भाग उनीहरूले लिन्थे र केही भाग चढाउने व्यक्तिले खान्थे। चढाउने व्यक्तिलाई यस भोजमा भाग लिन अनुमति दिएको थियो, जसले परमेश्वरसँगको शान्ति सम्बन्धको पुष्टि गर्थ्यो। अब प्रिय श्रोताहरू, यो त रह्यो हाम्रो पुरानो नियमको। अब हामी जो नयाँ नियममा छौँ, हामी यो बलिदानको पूर्ति प्रभु येशू ख्रीष्टमा देख्न सक्छौँ। उहाँ हाम्रो परम मेल बलि बन्नुभयो। पुरानो नियमको बलिदान ख्रीष्टको सिद्ध बलिदानको प्रतीक थियो, जसले पापी मानवता र पवित्र परमेश्वर बीच साँचो मेल लिएर आयो। येशू ख्रीष्ट मार्फत हामी अब अपरिचित छैनौँ। हामी परमेश्वरको परिवारका सदस्य हौँ। हामी उहाँको सामु हाम्रो आफ्नै योग्यताले होइन, तर येशूको बलिदानको कारण हामी अडिन सकेका छौँ। यो साँच्ची नै यसको अर्थलाई हामीले बुझ्छौँ भने यो कति ठुलो विशेष अधिकार हो। त्यसैले हामी ख्रीष्टमा पाएको नयाँ जीवनको लागि अझै बढी कृतज्ञ हुनुपर्छ। हामी नयाँ जीवनमा हिँड्न र उहाँले दिनुभएको शान्तिमा जीवन व्यतीत गर्न हामी सचेत बनौँ। धेरै पटक हामी मण्डलीमा आफूलाई टाढाको ठान्दछौँ। त्यो मान्छे त पास्टरको नजिकको मान्छे, यो मान्छे त पास्टरलाई प्रेम गर्ने मान्छे भन्ने हामी सोच्न थाल्छौँ। तर प्रिय श्रोताहरू, परमेश्वरको अगाडि प्रभु येशू ख्रीष्टको बलिदानद्वारा कोही पनि कसैको प्रिय छैन। परमेश्वरले सबैलाई एक समान रूपमा हेर्नुहुन्छ।
प्रभु येशू ख्रीष्टले कसैको लागि धेरै र कसैको लागि थोरै माया गर्नुभएको होइन। हाम्रो प्रिय प्रभुले हामी सबैको लागि, हामी जात पात रङ भेद देश केही नदेखिकन उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो र उहाँकै प्राण आहुतिद्वारा आज हामी परमेश्वर पितासँग, सर्वोच्च परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, सृष्टिकर्ता परमेश्वरसँग हामी एक हुन सकेका छौँ। त्यस मेलमा हामी आउन सकेका छौँ। प्रिय श्रोताहरू, हामी प्रार्थना साथ यस कुरालाई बुझौँ, यो कति ठुलो सौभाग्य छ। प्रभुले यस कुरालाई अझै बुझ्नको लागि र कृतज्ञ साथ अब आउने दिनहरूमा बाँच्नको लागि प्रभुले तपाईँलाई सहायता गर्नुभएको होस्। आउने समय प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँको वचनमा मनन गर्न पाएको यस सुन्दर अवसरको लागि तपाईँको स्तुति गर्दछौँ, तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, ख्रीष्टमा हामीलाई दिएको शान्तिको लागि प्रभु धन्यवाद छ। तपाईँसँग हाम्रो सङ्गतिको लागि प्रभु तपाईँलाई धन्यवाद। हामी सधैँ यो सम्बन्धलाई महत्त्व दिन सकौँ र कुनै पनि कुराले तपाईँसँगको शान्तिलाई बाधा नपुर्याएको होस्। हामीलाई अगुवाई गर्नुहोस् र तपाईँको नाउँलाई महिमा भएको होस्। येशू ख्रीष्टको पवित्र नाममा माग्दछौँ, आमीन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हामी उहाँको शान्तिमा हिँडौँ र उहाँसँग साँचो सङ्गतिको आनन्दित उठाउँ। याद राख्नुहोस्, हाम्रो प्रभु चाँडै आउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।